दुई चारवटा बोतल खाए पनि आफूलाई त लाग्दै लाग्दैन दिदी, किन होला भनेर लेख्नु भएको छ कि एउटा रक्सीको भिडियोमा केटीहरूमा हुने असरमा। सुरु सुरुमा लट्ठाइ हुन्छ, त्यसपछि बिस्तारै बानी पर्दै जान्छ। त्यो टलरेन्स भन्छ के यसलाई, तपाईँको शरीरले बिस्तारै बानी पार्दै जान्छ। के हुन्छ भन्दाखेरि रक्सी तपाईँको वंशानुगतमा कस्तो खालको छ, कोही मान्छेलाई चाहिँ थोरै खायो भने पनि एकदम धेरै लाग्ने हुन्छ, कोही मान्छेमा चाहिँ नि त्यही कम लाग्ने पनि हुन्छ। कसरी हुन्छ भन्दाखेरि तपाईँ रक्सी खाने बित्तिकै त्यो चाहिँ एसिटाल्डिहाइड भन्ने एउटा अलिकति टक्सिक, तपाईँको शरीरमा अलिकति रातो हुने, अलि जिउ ताते जस्तो हुने त्यस्तोहरू भइरहेको हुन्छ। कोही कोहीमा चाहिँ नि तपाईँले हेर्दाखेरि अनुहार कस्तो रातो भएर छ नि भएको देख्नु भएको हुन्छ नि कहिलेकाहीँ, त्यो चाहिँ नि त्यो एउटा इन्जाइम जहाँ चाहिँ नि रक्सीलाई ब्रेकडाउन गरेर फेरि अर्को एसिटाल्डिहाइडलाई फेरि ब्रेकडाउन गरेर अर्कोमा लगेर अब शरीरबाट निक्ले निक्ले विभिन्न विभिन्न प्रक्रिया हुन्छ क्या त्यहाँ, रासायनिक प्रक्रियामा कतै अवरुद्ध हुने भयो भने चाहिँ नि त्यो जम्मा हुन्छ शरीरमा, त्यसले गर्दाखेरि त्यो धेरै त्यसको नराम्रो इफेक्टहरू देखिन सक्छ है। अब यो टलरेन्स भनेको चाहिँ कस्तो हुन्छ भने रक्सीले कहिलेकाहीँ सुरु सुरुमा चाहिँ तपाईँको कलेजोमा चाँडचाँडै त्यसलाई निकालेर फाल्ने भनेर त्यो एउटा एक्टिभेट गर्छ क्या, त्यो रासायनिक प्रक्रिया। अनि तपाईँले जति खानुभयो उतिखेर निकालेर फालिहाल्ने खालको होइन सुरु सुरुमा, त्यो चाहिँ है सुरु सुरुमा। तर बिस्तारै जति तपाईँले धेरै खाइ जानुभयो त्यति तपाईँको कलेजोले पनि काम गर्न छोड्छ र त्यो बिस्तारै कम हुँदै जान्छ। अनि थोरै खाए पनि धेरै लेभल हुने अथवा थोरैले पनि तपाईँको चाहिँ नि धेरै इफेक्ट देखिने हुन्छ है। फेरि अर्को, अब तपाईँले सधैँ खाइरहनु भएको छ भने पहिला एक बोतलबाट सुरु गर्नुभयो, त्यसले अलिकति लट्ठ भए जस्तो हुन्छ भने अब तपाईँको लिभरले त्यो अनुसारले कलेजोले बानी पर्दै जान्छ र बिस्तारै त्यसले चाँडै पनि निकाल्न सक्ला अथवा तपाईँको त्यसको एफेक्टहरू फिजिकल एफेक्ट पनि तपाईँको मस्तिष्कमा पनि त्यसको बानी पर्दै जान्छ है। बानी पर्दै गएपछि तपाईँलाई पहिलाको जस्तै लट्ठाइ नभएको जस्तो हुने अनि मान्छेले अझ थप्दै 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 जाने हुन्छ। यसको चाहिँ नि दुइटै फाइदा बेफाइदा के छ भने जति पनि खान सकियो भने जस्तो भयो लट्ठ नभएपछि। अनि बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि त्यो खान सक्यो लट्ठ मात्र नभएको हो नि त, तर त्यसबाट आउने नकारात्मक असर त तपाईँलाई लट्ठ नभएको जस्तो हुन्छ, तर त्यसको नकारात्मक असर त रहिरहन्छ शरीरमा, सोच्न सक्ने, केही कुरा सल्भ गर्न सक्ने अथवा कोअर्डिनेसनमा, डिसिसन मेकिङमा, इम्पल्सिभिटीमा होइन, त्यसले धेरै कुरालाई चाहिँ फरक पारिरहेको हुन्छ। त्यही भएर मैले धेरै खान सक्छु भनेर त्यसलाई राम्रो मान्नुको चाहिँ होइन, त्यो भनेको तपाईँको रक्सी धेरै खान सक्ने भनेको तपाईँको चाहिँ नि यो फिजिकल्ली शारीरिक रूपमा नै तपाईँ त्यसमा बानी पर्दै गएको, लत पर्दै गएको र छोड्दाखेरि तपाईँलाई कम्पन हुने, यदि रक्सी छोड्नुभयो भने तपाईँलाई नराम्रो शारीरिक लक्षणहरू आउने, यो कम्पन हुने चाहिँ फेरि समस्या याद गर्नुपर्छ। कम्पन भयो भने चाहिँ मान्छेको ज्यान पनि जान सक्ने हुन्छ होइन, त्यो रुन सक्ने समस्या आउन सक्छ। त्यो रक्सी जति पनि खान सक्छु भनेर कतिजनाले एकदमै ठुलो प्राइडको रूपमा चाहिँ नि गौरवको रूपमा राखे भन्नुहुन्छ, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन, त्यो भनेको राम्रो होइन। तपाईँले रक्सी छोड्नु पनि भएको हो भनेर चाहिँ नि त्यसले बुझिन्छ। तपाईँको शरीरमा बानी पर्दै गयो, मानसिक मस्तिष्कमा पनि शरीरमा पनि, त्यो भनेपछि जति धेरै भयो जटिलता जटिलतातिर जान लागेको भनेर सम्झेर त्यसलाई चाहिँ नि राम्रो मान्नु हुँदैन। यो रक्सी यति खाएर मलाई लागेन धेरै खानुपर्छ भनेर भन्ने चाहिँ नि एउटा त्यो चाहिँ भ्रम हो है। यो टलरेन्स एउटा हुन्छ, एडिक्सन एउटा हुन्छ, भनेको त त्यसमा डिपेन्डेन्स हुने एउटामा जान्छ। त्यो भएर तपाईँको शरीर हो, तपाईँले डिसाइड गर्ने हो, मैले छोड नछोड भनेर म आफूले जबसम्म तपाईँले निर्णय गर्नुहुन्न नि मेरो लागि राम्रो त छैन भनेर, तबसम्म केही पनि हुँदैन है। त्यो फर्स्ट स्टेप नै तपाईँबाट सुरु हुन्छ।